खर्च र तलब समयमा पाएको हुनुपर्छ, दिएको हुनुपर्छ, तब मात्र हामी सधैँको जस्तो काम गरेका हुन्छौँ। र समय अनुसार हामीले खर्च तलब पाएको हुनुपर्छ र हामी कमान बन्द गर्न चाहँदैनौँ। हामी कमान सदा जसरी चलाएर लगेको छौँ, त्यो आधारमा हामी काम गर्न सक्छौँ। र जबसम्म हामीलाई खर्च तलब अनि ग्रेच्युटी पिएफहरू दिँदैन, तबसम्म हाम्रो यो गेट मिटिङलाई अर्डर दिएको छ ट्रेड युनियन सेन्ट्रल कमिटीले। त्यो आधारमा हामीले यो गेट मिटिङलाई अगाडि बढाएर लानेछ। र आज प्रशासनले भन्दैछ गेट मिटिङ गर्ने अनुमति छैन अब भनेर। र अहिले भर्खरै सन्तोष भाइसँग हामी सल्लाह गरेर हामीले फोन मार्फत उहाँहरूसँग बात मार्यौँ र सेन्ट्रल कमिटी ट्रेड युनियनले प्रत्येक थाना थानामा त्यो कपी पठाइसकेको छ। उहाँहरूले एसपी डिएसपीबाट अनुमति लिएर नै यो गेट मिटिङ हामीलाई गराउँदैछ। र हामी त्यसै यहाँ आएको छैनौँ। हामीलाई पनि त एउटा सेन्ट्रल कमिटी ट्रेड युनियनले एउटा अनुमति दिएर नै हामीले यो गेट मिटिङ गर्दैछौँ। हामीले अरू केही माग्नु आएको होइन, हामी भिखारी भएर आएको होइन। हामीले त हामीले गरेको कामको दाम, खर्च र तलबको निम्ति हामीले यहाँ आएको हो। जसरी म्यानेजरले तपाईँ हामीलाई काम लगाएको छ, त्यही आधारमा सही ढङ्गमा, सही समयमा खर्च र तलब दिएको हुनुपर्छ। आज तपाईँ र हामीले नानीहरूलाई स्कुलबाट निकाल्नु पर्ने अवस्था भइसकेको छ। त्यो प्राइभेट स्कुलमा हामीले समयमा फी तिर्न सकेनौँ भने हाम्रो नानीहरूलाई त्यहाँबाट निकालिन्छ र बाध्य भएर हामीले त्यो नानीहरूलाई स्कुल पठाउन सक्दैनौँ, किनभने अहिले हामीले राम्रो शिक्षाको निम्ति हामीले बजारको स्कुलतिर नै पढाउने गर्छौँ। हामी पढ्नु नसके तापनि हामी गरिब बाबुआमा एउटा श्रमिक भएर र पनि हामीले हाम्रो छोराछोरीलाई उच्च शिक्षा दिने हामीले जुन चाहिँ जमर्को गरेका छौँ र पछिबाट गएर हामी जस्तो श्रमिक आज कमानको खर्च तलब नपाएर गेट मिटिङमा आइरहेको छौँ भने हामीले भविष्यमा हाम्रो छोराछोरीलाई यस्तो स्थितिमा हामीले पुर्याउनु हुँदैन र हामीले त्यो नानीहरूलाई उच्च शिक्षा दिएर नै राम्रो काममा राम्रो व्यवसाय गरेर खाओस् भनेर हामीले त्यो एउटा सोच विचारले पढाइरहेको छौँ। र आज कमानले सठिक खर्च र तलब नदिँदाखेरि हामीले नानीहरूलाई स्कुल नपठाउने बाध्यता हामी बनिसकेका छौँ। आज बिजुलीको बिल हेर्नुहोस्, तिर्नुपर्छ, त्यो सही समयमा तिर्न सकेन भने बत्तीको लाइन काटिन्छ, त्यहाँदेखि हामी अन्धकारमा बस्नुपर्छ। त्यो स्थिति भइसक्यो। अघि मात्र एकजना दिदीले, बहिनीले कुरा गर्दै थियो, त्यो दिदीको नातिनी बिमारी रहेछ, उहाँलाई त्यो दबाई पानी गर्ने पैसा छैन अहिले घरि। त्यो नानीले भन्दैछ अरे, अघि हामीसँग आउँदा बात गर्दै थियो, म नाम चाहिँ भन्दिनँ, कहिले तपाईँहरूको आमा खर्च पाउँछ र मलाई डाक्टर देखाउनु लानुहुन्छ भनेर। त्यस्तो त्यस्तो स्थिति भइसक्यो। आज कसले गर्यो यो भन्दाखेरि कम्पनीले गर्दैछ। अब हामी सहन सक्दैनौँ, अत्याचार भइसक्यो। यहाँ मात्र कराएर हुँदैन। हामी ट्रेड युनियनको साथीहरूलाई यही भन्छौँ, तपाईँहरूले अनुमति माग्नुहोस्, हामी कहाँ जानुपर्छ, हामी सम्पूर्ण श्रमिक त्यहाँ उठेर जान्छौँ। अब कराइसक्यौँ, हामी यहाँ चिच्याइसक्यौँ, रोइसक्यौँ। अब हामी यो खर्च र तलबको लागि दिन्छौ भने समयमा देऊ, दिँदैनौ भने केही उपाय गर यहाँनिर। त्यो पनि त गर्नु सक्दैनौ तिमीहरू। समयमा देऊ न खर्च तलब। काम गर्नु लगाए पश्चात तिमीहरूले हामीलाई दिनुपर्ने जुन चाहिँ खर्च तलब छ, त्यो सही ढङ्गमा देऊ, सही समयमा देऊ। आज लाखौँ रुपियाँमा चिया बिक्री भयो भन्ने सुनिन्छ, तर आज हेर्नुहोस्, यो विश्व प्रसिद्ध चिया टिप्नेको हालत, सडकमा चिसो भुइँमा बसेर आफ्नो मागको निम्ति यो गेट मिटिङ गरिरहनु पर्दैछ। र यो स्थिति कसले गर्यो भन्दा आज कम्पनी अनि व्यवस्थापकले नै गरेको हो यो। आज वर्क कल्चर बिग्रेर गएको छ। यो कसले गर्यो भन्दाखेरि कम्पनी अनि म्यानेजर नै यसको उत्तरदायी छ। आज के ठुलो घटना के घट्यो भने त्यसको जिम्मेवारी व्यवस्थापक साथै कम्पनी नै हुनुपर्छ। र भन्दै तपाईँहरूसम्म बेसी समय नलिएर।
र घरमा गएर बस्यो भने पनि, निक्लेन भने पनि दाजुहरू त ब्याक भएछ, हाम्रो आन्दोलन बिथोलिएछ भन्छ, सोच लाग्छ होला। र यसरी म अब हिजो अस्ति मात्र म बिमार भएको थिएँ र बिमार भएर म डाक्टर देखाउनु जाँदाखेरि, जाँदै थिएँ म र मेरो मिसेस, जाँदाखेरि एकजना त्यस्तै खालको अलिक वृद्ध वृद्ध अवस्थाको माग्ने रहेछ। भाइ भाइ भन्दै मलाई यसो गर्यो र मैले उसलाई फुत्त निकालेर 10 रुपियाँ, 10को डलर दिइहालेँ। त्यहाँबाट त्यसरी मेरो रिपोर्ट हुँदा हुँदा हुँदाखेरि 3 बज्यो। म मिसेसलाई भनेँ, "मिसेस, म एकछिन बाहिर गएर आउँछु ल, सर्ट गरेर आउँछु ल" भन्दाखेरि सर्ट गर्नु जाँदाखेरि त त्यो माग्नेले त पैसा बसेको मजाले गन्दैछ। "अरे, अघि तिमीले मलाई पैसा मागेर मैले तिमीलाई 10 रुपियाँ दिएँ, अहिले तिमीले कसरी यत्रो पैसा गन्दैछौ? के चिया पो खानु आँटेको?" भने, "होइन अनि हौ, आज अलिक कम्ती भयो नि कमाइ, 200 त पो बन्छ।" अरे, माग्नेले त 200 रुपियाँ पाउँछ भने साला हामीले बिहान 7 बजी 6 बजीसम्म गर्दाखेरि हाम्रो खै कमाइ? र यस्तो खालको स्थिति, हामी माग्ने भयौँ। अब त हामीले खालि थाल थाप्नु मात्रै बाँकी छ, अरू हाम्रो उपाय केही छैन। र दाजुभाइ दिदीबहिनी, म एउटा अफिसको स्टाफ र फोटो खिच्ने काम र यहाँ कुरा सुन्नुहोस्, यो एकदमै यो इमिडिएट कुरा छ, यो एकदमै भेरी उयो सब्जेक्ट कुरा छ। फोटो खिच्ने मान्छे र हामी दुई चारजनाले फोटो खिच्छौँ र जहिले जब तक यो आन्दोलन गरेर तपाईँहरूले फँडै काम गर्नुहुँदैछ, हाम्रो व्यवस्थापकले जहिले पनि रिपोर्ट प्लकिङमा देखाइरहेको छ। उहाँले यो प्लकिङ मैले चाहिँ अल पाँचवटा डेक अल प्लकर्स भनेर चाहिँ हेड अफिसमा डेलीको डेली प्लकर्समा लाउँदैछु भनेर चाहिँ रिपोर्ट देखाइरहेको छ। र भोलिको दिनमा उताबाट हुनसक्छ यसको यो भविष्यको कुरा गरेँ मैले, फ्याक्ट कुरा गरेको होइन। भोलिको दिनमा यो जुन सिक्लिङ गरेको सायद खर्च नदेला। र त्यति बेला साहेबले अहिले नै बाटो राखिहालेको छ। हामीले त प्लकिङ दिएको छ, उनीहरूको हिसाबले, उनीहरूको विचारले फाँडे यो हामी जान्दैनौँ भन्छ। र यत्रो यत्रो डेक्चीमा भात बोकेर कमानमा जानुभन्दा चाहिँ बरु घरमा बारी गोडेको राम्रो जस्तो लाग्दैछ है मलाई चाहिँ बरु। र आन्दोलन गर्दै घरमा गएर घरकै कामलाई यसो मकैहरू, इस्कुसहरू यता सागसब्जी स्याहारेको चाहिँ राम्रो हुन्छ। अनि यहाँ हामी भोकमारी भएर मान्छे मरेर जान्छौँ, अवस्था त्यस्तो आइसकेको छ। आज इस्कुस र फर्सीको मुन्टाको रगत आउने भएदेखि सायद यति रगत बग्थ्यो होला, त्यस्तो चुडाइसक्यौँ हामीले। अब के चाहिँ छ? धन धन अहिले भगवान्ले अलिकति सहायता गर्दैछ, झरी चाहिँ पलाउँदैछ, त्यसलाई पनि अलिकति खान्तेल बेसी नै लाग्छ। र त्यसले गर्दा दिदीबहिनी हो, दाजुभाइहरू, 16 दिन, आजको दिन 16औँ दिन भयो। यहाँ मैले प्रायः प्रायः फेसबुकतिर छोड्दैछु। आजको यो गेट मिटिङ आन्दोलन 16औँ दिन भइसक्यो। उच्च स्तरीय नेताहरूले गर्दैछन् होला जहाँसम्म लाग्दैछ। यसो बुझ्दाखेरि खोजिदिने कामहरू गर्दैछ। तर मलाई लाग्दैछ हेड अफिसले चाहिँ जहाँसम्म हाम्रो दुखेसोलाई बुझेको छैन, बुझ्दैन पनि, यत्तिकै यत्तिकै टार्दैछ। यदि तपाईँ हामी जस्तो यस्तो यो चिया बगानमा खटेर कुनै पनि एउटा पदमा काम, कुनै पनि एउटा जिम्मेवारी डिपार्टमेन्टली काम गर्ने भए हामी त उहिले नै झुन्डेर मर्थ्यौँ होला। त्यति साह्रो चाहिँ ऋण भइसकेको छ रहेछ। अब म काम भएको कमान बेच्छु भनेर पनि कुनि कति करोड पहिल्यै एडभान्स खाइसकेको रहेछ। लु हेर, अब त्यो पिएफ गेजेट त छोडिदेऊ न, म तपाईँलाई कमान बेच्छु, मलाई यति दिँदै गर, त्यो पनि पो गम्मै खाइसकेको रहेछ। यो कहिले तिर्ने? यो मङ्गलबार, बुधबार, बिहिबार, शनिबार, शुक्रबार खर्चको यो एउटा खालि पोलिसी मात्रै हो। यो भित्र खासै कुरो चाहिँ केही पनि छैन। मैले चाहिँ जहाँसम्म अनुभव गरिसकेको छु। र अब तपाईँहरूले होइन, तपाईँ हामीले जुन आन्दोलनको यो सुरुवात गऱ्यौँ, यो चिया बगान, यो जुन हामी कर्मचारी वर्गले एउटा आवाज निकालेर जसरी हामीले आन्दोलन गरिरहेको छौँ, यो आन्दोलनलाई अब हामीले कस्तो खालको रूप दिनुपर्छ? यसरी यहीँ बिहानै पछि अब दिनदिनै दिनदिनै हाम्रो परबाट पनि दिदीबहिनीको कान पाकिसक्यो होला, आज त केही कुरा सुनिन्छ कि भने बिहिबार दिन्छ अरे। अब भोलि त जानुपर्छ, सायद केही त हुन्छ होला भने शनिबार दिन्छ अरे। अब बिचराहरूलाई पनि अब किन नआएको, आऊ भन्नु पनि सकिँदैन, यहाँ आउनै पर्छ भन्नु पनि सकिँदैन, वाक्कै भइसक्यो। एकापट्टिको नानीहरूको टेन्सन, उतापट्टि गाउँमा सुँगुर काट्छ, उधारो पाइँदैन, गयो परबाट मासु हेऱ्यो, स्वाट्ट फर्क्यो, त्यस्तो स्थिति आइसक्यो। सधैँ म एउटा दोकानमा राजनिवास बिहानै पछि खान्थेँ, अहिले त म गएपछि यसो पो गर्छ। अन्त बरु त्यो जर्दा चाहिँ देऊ न है भेना भने त्यो जर्दा सर्दा हाल्यो, त्यसको त पैसा पर्दैन नि त। यस्तो खालको स्थितिमा चाहिँ अब हामी अझै पनि कामै गरिरहनु, यो भएन है, उसलाई खाजा लग्यो, खाजा खायो, हाँ? बरु त्यो बिहान 12 बजी लाने मरमसला खान्तेललाई राख न, बेलुकालाई जोगाड गर। अस्ति एउटा मैले फेसबुक हेरेँ नि, रम्बुकमा एउटा बहिनी बोल्दै थियो नि बिचरा, अनि यो कमान बन्द भएको कि के चाहिँ भएको हो भन न भनेर भन्दै थियो नि। सोही पनि अब साहेबलाई भन्यो भने त खाएको नि त, मेरो पनि 3 महिना लाभ पाएको छ। अब त्यति नै छ सर, केही अरू छैन सर साहेबबाट। खास गरी हामीलाई, तपाईँ हामीलाई सुझाव यसो यसो हुँदैछ, उसो हुँदैछ, त्यो पनि खास कुरा पनि छैन। र अहिले हामी हाम्रोमा चाहिँ के भएको छ भने हामी चाहिँ घरमा केही पनि काम नभएर टाइम पासको लागि निक्लेको जस्तो मात्रै छ। यहाँ आयो, दुई चार हाम्रो भाइहरू बिचराहरू बोल्छ, छक्क परेर हेऱ्यो, ठ्याप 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 माऱ्यो, लाग्यो। र त्यसले गर्दा यो हाम्रो आन्दोलनलाई मैले हिजो पनि भनेँ, अहिले पनि भन्दैछु, यहाँ मगरजुङमा घटेको अब घटना यसरी विभिन्न साहित्यमा हाम्रो गाउँमा पनि कति घटनाहरू भइरहेको होला, तर अहिलेको त फेसबुकको जमाना छ, एकैजना बोल्ने बित्तिकै कहाँबाट कहाँबाट हालिदिइहाल्छ। र त्यसलाई मनभित्र राखेर आँखामाथि, आँखा के अरे एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ, आँखा छोपी नरौ भनी भन्नु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भन्ने गीत चाहिँ अहिले आइरहेको छ, तपाईँ हामीमा परिरहेको छ। अब के गर्नु र? अब यसो हेर्दाखेरि अब टटक्कै अब यसो लुगासुगा धोएर हिँड्नै पर्यो, हाँस्नै पर्यो। अब यसो गरेर ए यो भोकै रहेछ भने थालिहाल्छ। अन्त घरमा त अझ बुढा र बुढी सँगै नै पनि बाहिर निक्लिन त हेलो हाई गर्नै पर्छ। यस्तो अवस्था छ। अब मेरो छोरा बाहिर छ, मेरो बुहारी बाहिर छ, मलाई फोन गर्छ, अनि चामल छ क्या बुढो? अब भयो, अब तेरो बजेट चामल त दिएकै छ, खान्छ पैसा पठाएन, मेरो पनि त्यस्तै छ, तलब पैसा छैन। अब लु परेको बेलामा चारैपट्टि यस्तै पर्छ। अब यति बेला यो संस्कार, यो हाम्रो जुन आन्दोलनमा मैले अस्ति पनि भने, आज पनि भन्दैछु, सबै समाज, पार्टी, समाज, सङ्घ संस्था, स्कुलको टिचर्स सबैजनाले सहयोग गरेको हुनुपर्छ। त्यो स्कुलमा छात्रा पनि त्यही वर्करको नानीहरू त छन्। नागरीमा अस्ति एकजना नानीलाई सरले यसरी उयो गर्दै गरेर चेक गर्दै जाँदाखेरि एकपट्टिको मोचै थिएन, एउटा नानीको सर्ट एकपट्टि फाटेको थियो, आधी मात्रै लाएर थियो। नानी तिमीले किन यस्तो गर्यौ भन्दाखेरि, सर के गर्नु, हाम्रो आमाले खर्चाएर किनिदिन्छ अरे भन्दाखेरि सरहरू देनादेन मिटिङ बसेर भोलिपल्ट डल्लै स्टाफहरू नागरिकको त्यो पराङ्गामा, फ्याक्ट्रीमा, मगर्जनको पराङ्गामा गएर आफ्नो आफ्नो विचार राखिदियो। उहाँहरूले पूर्ण रूपले सहयोग गरिदियो। यो वर्करको लागि मात्रै लडाइँ होइन नि, समाज चल्छ त यो वर्करले नै चलाएको छ। देवी पूजा गर्छौँ त 10 रुपियाँ उठाएर त्यही वर्करले नै गरेको छ। 100 रुपियाँ, 100। कुनै पनि पार्टीमा हामी फेरि यस्तो छौँ, पार्टीको जनसभा भनेपछि आमा 6 बजे तयार हुन्छौँ। पट्टी फेरि हाम्रो मान्छे के भयो, पट्टी बाँध्छै भन्छ, टक्क पट्टी बनाएर आएको हुन्छ, दुईवटा रोटी र आलु, दुई गिलास रक्सी भयो भने यस्तो दिनु तानो हुँदैन। अन्त त्यहाँबाट फेरि ऊ भोटमा यसरी आउँछ, टक्कै सिआरपीले दिन्छ, कुटाइको वास्ता छैन। भोट त हाल्नै पर्छ, मेरो त अधिकार हो नि, सिआरपीलाई पनि कुट्ला जस्तो गर्छ। आज भोट हालेर ठुलो हुने मान्छे कुन चाहिँ होटल यो खाले माछा र रमसँग छ हामी। मुसे जल खाएकोले कानबाट निक्लिरहेको जस्तो भइसक्यो। त्यही माथि म झन् सुगर भयो, यति बेला आलु खानु हुँदैन रे भगवान्, अब आलु मात्रै छ, के चाहिँ खानु? सब्जी छ नि विभिन्न प्रकार, पैसा छैन। अस्ति डक्टर गएको, बुढियालाई भन्थ्यो आलु ट्याक्कै नदिनु, बुढियाले फेरि आलु हेर्नै दिँदैन, पकाउँछ तिनै टाइम आलु। अब यो अवस्थामा हामी कसरी चाहिँ हाम्रो आन्दोलनमा चाहिँ अघि बढेर चाहिँ यो हामीले गरेको दाम लिनुपर्ने हो। दाजुभाइ, अब यहाँ मात्रै होइन होला, अब सबैतिर लाग्नुपर्छ होला, सुन्दरतिरै यसो थानातिर गएर घेराउ सेराउ गरेर, रोड ब्लक गरेर, त्यति बेला ठुल्ठुलो मिडियाहरू पनि आउँछ होला, संसदहरू पनि आउँछ होला। त्यसरी हामी आफ्नो आफ्नो जुन तपाईँ र मेरो जसरी मेरो हृदयमा छ, तपाईँको हृदयमा लागेको कुराहरू राख्नुपर्छ होला। तब मात्रै हाम्रो अलिकति कदम अघि बढ्छ कि, अलिकति आन्दोलन अघि सर्छ कि जस्तो चाहिँ मलाई लाग्दैछ। र भन्छु, भन्छु। किनभने मेरो त हाई प्रेसर छ कि, फेरि बोल्नु भएको बेला बोलिहाल्छ, भोलि बोल्नु हुँदैन। अन्त फेरि अर्को कुरो के छ भने, अब म त लु, मेरो त म नाति, मेरो मिसेस मात्रै छु। बिचरा त्यो छजना, पाँचजना, चारजना परिवार भएको आमाले चाहिँ कसरी घर चलाइरहेको होला? 12:30देखि निन्द्रा लाग्दैन नि, सोच त्यसरी आउँछ, विचार आउँछ। स्कुल खर्च कता होला, 2-2 महिनाको स्कुल फी भयो, रेन्ट, जाँदाखेरि नानीहरूलाई 10 रुपियाँ, 20 रुपियाँ भाडा, खाजा खाने पैसा, समाजको पैसा उठाउनै छोड्यो, कहाँबाट उठाओस्? यतापट्टि पनि ऋणै लाग्दैछ, इलेक्ट्रिक बिल, त्यता पनि ऋण, त्यता पनि लेट फी लाग्छ भोलिको दिनमा। धेरै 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 समस्याबाट अब हामी बाँधिँदै बाँधिँदै बाँधिएर आइसकेको छौँ। अब हाम्रोमा सोच्ने र विचार गर्ने शक्तिहरू हराउँदै गएको छ। अब अन्तिम अन्तिम क्षणमा हामी वर्कर्स कुन पक्ष, कुन विचारले निक्लिन्छौँ भने आयोगमा निक्लिने अवस्था आउँछ। र मलाई लाग्दैछ, मेरो विशेष गरेर यहाँ हाम्रो ट्रेडको भाइहरू हुनुहुन्छ, यो अवस्था आज 16औँ दिन भयो, अलिकति बुलन्द गरेर तपाईँले कुदाकुद गरेर भोलिको स्टेप के गर्नुपर्छ, यो चाहिँ भोलि तपाईँले यहाँ बताइदिनुपर्छ, ताकि पर्सि दिन चाहिँ यसरी भेला नगरौँ। जाउँ हामी कहाँ कहाँ जानुपर्छ, डिपार्टमेन्टली जाउँ, कोर्ट जाउँ, अनि एकैचोटि हामी लेबर वर्कर्स मजाले, हामीलाई गाडी चाहिएन नि, बिस्तारै स्लोगन लाउँदै हिँडेर जाउँ। के चाहिँ रहेछ माथिबाट पनि बुझौँ न त। खालि यहाँ आयो, करायो, सुनिदिने कोही छैन। जहिले पनि तिमीहरू हुन्छौ, जहिले पनि तपाईँहरू हुनुहुन्छ, जहिले पनि तपाईँहरू।
र त्यो प्रकारले आन्दोलनको रूपरेखालाई हामीले बदलायौँ भने चाहिँ केही हुनसक्छ होला, नभएदेखि चाहिँ ऊ काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भनेकै पारा हो। हामी भुकेको भुकेकै छौँ। बिचरा अस्ति एकपल्ट त्यो माथि उच्च स्तरीय नेतागणहरू आइदिनु भएको थियो, उहाँहरूलाई पनि अब बिचरालाई अलिक त यो इलेक्सनले गर्दा व्यस्त होला, सायद उहाँहरू पनि आउनु सकेको छैन। अब विशेष म हाम्रो यो विशेष कुनै पनि क्षेत्रमा जस्तै आन्दोलन गरे जे गरे पनि एउटा न एउटा अठाउने हाँगो त चाहिन्छै चाहिन्छ। हुन त मैले पार्टीपट्टि त कुरा गरेँ, म त पार्टीको कुनै जिम्मेवारी पनि होइन, म त एउटा वर्करको हिसाबमा मात्रै बोलेको। र अठाउने एउटा त हामीलाई उयो चाहिन्छ चाहिन्छ, र एकै एउटा न एउटा युनियनलाई त हामी समात्नै पर्छ। भोलिको दिनमा यो आन्दोलनले अर्को रूप लियो भनेदेखि यहाँ पुलिस केसहरू हुनसक्छ, रेड गरागर हुनसक्छ। त्यति बेला हामीलाई अलिकति सेभ गर्ने एउटा न एउटा युनियन हामीले अठाएको हुनुपर्छ। युनियन बिनै त काम गर्नु सकिँदैन नि त। अब विगतको दिनहरूमा भाइहरूले भन्यो, 22को दिनको जुन स्ट्राइकमा विभिन्न प्रकारको लफडाहरू भयो, कतिजनाले 6 महिनासम्म केस धाउनु पर्यो, कतिजना जेल जानु पर्यो, कतिजना खुट्टा मर्क्यो, कति के विभिन्न भयो। त्यति बेला बिना युनियन काम गर्दाखेरि। र हामी आन्दोलनलाई अघि बढ्दै जानुपर्छ। अगाडिबाट, हामीभन्दा अगाडि चाहिँ युनियनलाई पनि हामीले चाप दिएको हुनुपर्छ। र त्यसले गर्दाखेरि म युनियनको भाइलाई यो अनुरोध गर्छु, अब भोलि दिन कस्तो खालको चाहिँ उयो गर्नुपर्ने। अब यिनीहरूले त्यो खर्च त यतिकै हो, बिहिबार, शुक्रबार, शनिबार त यिनीहरूको त लेठाइ हो। अझ तारिक चाहिँ अलिक ब्याक भयो, नभए त 25/12 हुन्थ्यो, त्यसलाई अलिक ब्याक गरेर अहिले फेरि डे उयसमा गएको छ, डेमा गएको छ, बिहिबार, सोमबार, मङ्गलबार हो यस्तोमा गएको छ। अस्तितिर चाहिँ 12, 25, 26 भन्ने थियो, त्यो चाहिँ एउटा त्यो च्याप्टर भयो। अब फेरि नयाँ आएको छ अहिले फेरि बिहिबार, शनिबार, शुक्रबार भन्ने। अब यो आएको छ फेरि, त्यो डेट चाहिँ गएको छ नि, अस्ति त्यो 12, 15, 25 भन्थ्यो, त्यो गयो। र अब यो डेटलाई चाहिँ अब कसरी हामीले मेन्टाउनु पर्ने, निम्टाउनु पर्ने र अर्को आन्दोलनमा हामी बढ्नु पर्ने, यो विषयमा चाहिँ म हाम्रो युनियन
हामीले यो खर्च, तलब नपाएको मात्र रहेछ। अस्ति यहाँनिर डेपुटेसन हुँदा हुँदै यहाँ पिकअप रोकेर तेल त आउँदो रहेछ त। फेरि तेल चाहिँ कहाँबाट आएको? साहेबहरूको त रहेछ त, तेल रहेछ। सायद त यो के भन्छ, भर्मीको त्यो उयोहरू पनि पर्खिरहेको होला सरहरूले। चल्छ भन्ने, के भन्छ, चल्छ भनिदिनुहोस् होइन। हामी यहाँ तपाईँहरूलाई रुङ्नु आएको होइन, म चाहिँ सिधै त्यही भन्छु है अब चाहिँ। अन्त के भन्छ, यहाँनिर मैले हिजो त्यो फोटो खिच्दाखेरि हेरेको, PLN कि के लेख्दो रहेछ है कोड। अरे OSK मा खिच्नुपर्ने PLN लेखेको छ त भेना भनेर सोद्धाखेरि ऊ सरको अर्डर अरे, उता कम्पनीबाट अर्डर आएको अरे। म त्यहाँ छक्कै परेँ। त्यहाँबाट मैले यहाँनिर म फुट्टुमा काम गर्छु, फुट्टुको दिदीबहिनीहरूलाई भन्नुहोस् न भन्दा दिदीबहिनीहरू पनि त्यही हो। यहाँ माथि पुगेपछि अर्को अर्कै कुरा हुन्छ, केटीहरूको पनि हो, डेकतिर पनि अर्को अर्कै कुरा हुन्छ। त्यहाँबाट खासमा चाहिँ हाम्रो यहाँनिर चाहिँ युनिटी नभएर हो मेन कुरो चाहिँ। तपाईँहरूले जबसम्म चाप दिनु हुँदैन, यहाँबाट जति पनि अहिले बोलिरहेको छ उहाँहरूको पनि केही लाग्दैन। मेन कुरो चाहिँ खास चाहिँ तपाईँहरूको सङ्गठन, सङ्गठन त के, हाम्रो एकता नै हुनुपर्छ। अहिले यहाँनिर के भन्छ, हाम्रो यो लक्ष्मी भाउजूले सर झिकाउन, सर झिकाउन भन्दाखेरि सबै कराउनुहोस् त, सर झिकाउनुहोस् त अहिले लु, तपाईँहरूको कतिको उयो रहेछ, सरलाई सोध्नुहोस् त, सरलाई निकालेर सोध्नुहोस् त। कमान चल्छ भने चल्छ, चल्दैन नभए छोडेर जाओस् न त अन्त, हामी यहाँ किन ढुकिरहनु? अरे हामीलाई माथिबाट सहायता गरिरहेको छ त अन्त सेन्ट्रल कमिटीकोहरूले, यहाँ किन तमासा पार्नु? अरे बाटोतिर हिँड्दाखेरि भिन्दै भिन्दै कुरा गर्छ दाजुभाइहरूले, दिदीबहिनीहरूले। त्यस्तो हुन्छ? यहाँनिर डेपुटेसन कसको लागि गरेको? हामीले आफ्नो लागि गरेको पो त, सबैको लागि गरेको। यहाँ पर्सनल पर्सनल म प्रमोसन हुन्छु भोलिको दिनमा भनेर मैले यहाँ आएको हो म डेलीको डेली? त्यो त होइन नि त। यहाँनिर आरती डेली बोलिरहन्छ, अरे भोलिको दिनमा ऊ के हुन्छ अरे, कामदारी हुन्छ अरे भन्दै थियो अस्ति कसले, मैले सुने हो। तर मैले यहाँबाट भनेको, मैले आरतीलाई पनि पर्सनल कुरो गरेको छु। त्यस्तो खालके भिजन भएको मान्छेहरू छ यहाँनिर, घिनलाग्दो मान्छेहरू क्या त।
देखेँ। यसरी आन्दोलन मालिक पक्षले हामीलाई दबाउने काम नै उनीहरूको यो आन्दोलनलाई जुन हामीले गर्दैछौँ, यो आन्दोलन बृहत रूपमा गर्दैथ्यौँ। तर अहिले हामी घट्दै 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 गएर एक मुठी जस्तो मात्रै हुन आँट्यौँ। त्यसले गर्दा आज हाम्रो दिदीबहिनीहरूलाई मैले पहिल्यैदेखि भन्दैछु कि आज सबै एकमुष्ट भएर यो आन्दोलन चाहे 30 दिन होस्, चाहे 60 दिन होस्, हामी लड्नुपर्छ भन्ने मैले पहिल्यैदेखि जनाइसकेको छु। किनभने हाम्रो यो चाहिँ रोजीरोटीको सवाल छ।
होइन, हामीले काम गरेको दाम मागेको हो। त्यसले गर्दा सबै सबै नै भेला भएर होइन यहाँ यो मिटिङमा उपस्थित रहनुपर्छ भन्ने कुरोहरू। आज धेरै दुःखहरू हुँदैछ हाम्रो मजदुरहरूलाई। आज खानु मात्रै नभएर आज सोसियल समाजको कुरोमा पैसा दिने जुन काम गर्छौँ त्योमा पनि बाधा उत्पन्न हुँदैछ। आज घरमा तेल जल्ने छैन, यो कुरोहरू पुरा आज देखा पर्दैछ हाम्रो मजदुर दाजुभाइ तथा दिदीबहिनीको घरमा। र यो थाहा भएकै कुरो हामीलाई पनि, म पनि एउटा मजदुर हो, मेरो पनि अवस्था गम्भीर छ। एकापट्टि बिमारी, तपाईँहरूलाई थाहै छ, मेरो पनि नानी बिमार छ। आज मेरो अवस्था यस्तो नाजुक भइसकेको छ, मेरो पनि सेलेरी पाउँछु कि भनेर मैले नानीलाई एकापट्टि राखेर आज यहाँ कमानमा दुई पैसा मेरो सेलेरी हुन्छ कि भनेर म पनि बगानमा लागि पर्न आएको। तर आज यस्तो स्थिति भयो जहाँ चाहिँ मैले तलब मेरो काम गरेको दाम पाउन सकेको छुइनँ। हाम्रो नानीहरूको जुन बिमारी अवस्था छ उसको अवस्था कस्तो होला यति बेला? आज साथीहरूले अघि पनि भन्यो, कसको नानीहरू आमा मलाई हस्पिटल कहिले लानुहुन्छ? यो कुरो कसले बुझ्दिने? यहाँ त आज मालिक पक्ष म्यानेजमेन्ट हुनुहुन्छ यहाँ। हाम्रो एसिस्टेन्ट म्यानेजरहरू छ, उहाँहरूले कहिले पनि यहाँ अघि आएर आश्वासन भए पनि आज हामीलाई दिनु पर्थ्यो। खर्च कहिले हुन्छ हुँदैन, यो युनियनको मात्रै दायित्व हो यहाँ। युनियन त तपाईँहरूले राखेको, हामी मालिकले राखेको, यहाँ म्यानेजमेन्टहरू छ नि, उहाँहरूले आएर तपाईँहरूलाई स्पष्ट गर्नुपर्छ, खर्च यो दिन हुन्छ, हुन सक्छ, यो खालको वचनहरू उहाँहरूले यहाँ आएर राख्नुपर्ने थियो। हिजो अस्तामा पहिला पहिला हामीलाई बडा साहब आएर यहाँ बिचरा है मजदुरकै छेउमा बसेर कति मजाले उहाँले सजेसनहरू सल्लाहहरू दिए, दिएकै हो हाम्रो बडा साहबले। तर यहाँ हाम्रो एसिस्टेन्टहरूलाई यसो हेर्छु, खिड्की बन्द गरेर बङ्गलोभित्र बसेको छ। यो हामीलाई उचित लागेको छैन। यो जिम्मा केवल ट्रेड युनियनलाई मात्र होइन, यो मजदुरको समस्या माथि अगुवाई गर्ने। हामी पनि मजदुर हो, हाम्रो पनि रोजीरोटी पाउनु छ। त्यसले गर्दा व्यवस्थापकहरू पनि अघि आउनुपर्छ, यो कुरोमा लागि पर्नुपर्छ। आज मेरो मजदुरलाई के हुँदैछ, के समस्या हुँदैछ, के असुविधा भइरहेको छ, त्यो प्रति त यहाँ मालिकको म्यानेजमेन्ट पनि उपस्थित रहेर दुई शब्द राख्नुपर्छ भन्ने मलाई पनि लाग्यो। हाम्रो चेलीबेटीहरूले, हाम्रो मजदुर दाजु दिदीबहिनीहरूले जुन फैसला लियो यो सही हो। आज हामी ट्रेड युनियन तपाईँहरू जस्तै पो त हामी त, हामी के भन्न सक्छौँ? हामी मालिक पक्षको होइन, हामी त लेबर पक्षको, मजदुर पक्षको युनियन गर्ने मान्छे मात्रै हो नि त हामी त। हामी माथिल्लो तहमा दिन्छौँ, हाम्रो कतिवटा कार्यक्रम गरेको कुरोहरू हामी माथि तहमा दिन्छौँ, त्यति मात्रै छ। माथिबाट के सजेसन आउँछ त्यो भन्छौँ। आज तर मालिक पक्षबाट के सजेसन आउँदैछ त्यो त हाम्रो म्यानेजमेन्टले निश्चय नै हाम्रो मजदुरहरूलाई जनाउनु पर्ने हो। तल गएर कमानमा गएर स्वाट्ट गएर मान्छे बाबु आउनुहोस् यता सुटुक सुटुक कुरा गरेर आउने यो खालको प्रवृत्ति हामीलाई पनि मन परेको छैन। म्यानेजमेन्टको यो प्रवृत्ति मन परेको छैन है। हामीलाई पनि दुःख लाग्छ, हामीसँग दुईटा सल्लाह गर्दैन त। गएर योहरू त एकदम विरोधी हो जस्तो। किन विरोधी हुँदैछौँ हामी? हाम्रो रोजी सठिक समयमा दियोस् न, के को विरोधी? यहाँको किन चिल्लाउनु पर्ने अवस्था आउँछ र? आउँदैन नि। हामीले काम नगरेको हो? दिनभरि आफ्नो टाइम दिएर पनि हामी आफ्नो काम गरिरहेको छौँ नि त। तर म्यानेजमेन्ट पनि मलाई दुःख लागेको छ, तर स्वाट्ट जान्छ मान्छे त को अरे फल्न सुटुक सुटुक गफ गरेर। यो खालको प्रविधि यहाँ म्यानेजमेन्टले पनि नगरोस्। घिनलाग्दो स्थिति पैदा हुन्छ यो। त्यसले गर्दा यसको जिम्मेवारी म्यानेजमेन्ट नै रहनुपर्छ। यहाँ आज भोकमरीको स्थिति भइसकेको छ है, भइसकेको छ भोकमरीको। यहाँदेखि अब ज्यादा हुन सक्दैन। आज हाम्रो लेबरहरूलाई भनिसक्यो त हाम्रो कतिजना हाम्रो स्टाफहरूले पनि, स्थिति गम्भीर भइसक्यो, यहीँ मात्रै बोलेर अब उपाय छैन। हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने, यो खालको ट्रेड युनियनले जिम्मा अब एउटा प्रस्ताव ग्रहण गर्नुपर्छ भन्ने कुरोहरू अघिका हाम्रो वक्ताहरूले राखिसक्यो त।
हो त, यही भयो त स्थिति त अब। हाँ? यहीँ मात्रै भुकेर, हाँ? केही त नहुने रहेछ भन्ने हामीलाई पनि लागिसक्यो। हाँ? म पनि एउटा मजदुर हो नि त। हाँ? त्यसले गर्दा हाम्रो दाजुभाइहरूलाई विशेष के भन्न चाहन्छु भने, दाजुभाइहरू यसरी सेलाउनु चाहिँ हुँदैन। यो हाम्रो रोजीरोटीको सवाल छ। काम गरेको दाम मागेको, अरू केही होइन। हामीले, हाँ? कसैलाई कुट्नु हामी यहाँ निस्केको होइन, मैदानमा उत्रेको होइन। हाँ? कसैलाई गाली गर्नु निस्केको होइन। हामीले आफ्नो माग, जुन काम गरेको दाम, यो माग्न हामी यहाँ भेला भएको। यो पनि हामी माग्न निस्किने थियौँ न, सठिक समयमा दिएको भए। हाँ? आज 2-2 महिना भइसक्दा पनि एउटा खर्च र एउटा स्यालेरी हाल्नु नसक्ने जुन मालिकको जुन नीति छ, यसलाई हामी घोर विरोध गर्न यहाँ मैदानमा उत्रेको। हाँ? यसरी सधैँ दिन 16, 17, 18, 19 दिन यसरी गेट मिटिङ गरेर पनि साध्य छैन। हामी निश्चय नै एउटा अल्टिमेटम लिन्छौँ, होइन, लिन आवश्यक नै पर्छ। किनभने साथीहरूले जनाइसक्यो त, अब यसले मात्रै हुँदैन। हाँ? बगान त बन्द गरेको जस्तै छ त। हाँ? एउटा पत्ती टिप्नु पनि एउटा सल्लाह दियोस् न हाम्रो व्यवस्थापकहरूले। हाँ? खर्च पहिला एउटा टाइम टेबल दियोस्, यो दिन हामी निश्चय दिन्छौँ, तपाईँहरूले पत्ती उठाइदिनुहोस्। हाँ? यो पनि छैन उनीहरूमा। हाँ? आज युनियनलाई थोपेर उनीहरू पनि तल तल के के दुनियाँभरको कुराहरू गरेको हामीलाई सुन्नमा आउँदैछ। हाँ? यस्तो नहोस्। हाँ? त्यसले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, आउने दिनहरूमा तपाईँहरू पनि अलिक बृहत्, अझ योभन्दा बढी माथिल्लो तहमा आन्दोलन जान्छ जस्तो यहाँ सम्भावना देखा परिगयो। आज हामी थाना घेराउ गर्न जाने स्थिति पनि आउँछ। हाँ? यो पछि त हाम्रो त्यही हुन्छ अल्टिमेटम, अरू केही हुँदैन। सोनादा बजारमा गएर थानालाई, हाँ? के हुन्छ? हामी भोकमरी हुन्छौँ। हाँ? मारे मारोस्, बरु एकैपल्टको गोलीले हामी मरिहाल्छौँ नि। हाँ? यसरी तडपेर मर्नुभन्दा चाहिँ एकैपल्टको गोलीले मर्नु बेस्ट हुन्छ। हाँ? तडपेर मर्देऊ न हामी। हाँ? मर्नु छ भने यसरी मरौँ। त्यसले गर्दा हाम्रो दाजुभाइहरूलाई अझै सचेत गर्नु थियो। हाँ? हुँदैन आज। त्यसले गर्दा हाम्रो दाजुभाइहरू तथा दिदीबहिनीहरू एकदम बृहत् आउनुपर्छ। हामी सरसल्लाह लिउँ। यो मेरो मात्रै यो सुझावले तपाईँहरू एक नआउनुहोस्, तर सबैको सल्लाह लिएर हामी के गर्नुपर्छ भन्ने त एउटा सल्लाहले लिनु सक्छौँ नि हामी यसरी यहाँ बसेर। हाँ? भोलिको दिनमा हामी के गर्नु? हाँ? त्यो सल्लाह लिन हामी यस्तो गेट मिटिङमा सल्लाह लिउँ, त्यहाँबाट जाउँ। हाँ? यो हुनु पर्यो। अब मैले घरमा गएर सल्लाह गरेर पनि मिलेन है, दुई तिनजना कहाँ हुन्छ, के हुन्छ। त्यसले गर्दा अब आउने कार्यक्रम कसरी गर्नुपर्छ, के गर्नुपर्छ, माथिल्लो तहसँग कुरा गरेर आजै फैसला गर्ने व्यवस्थाहरू हामी गर्नुपर्छ। आज घर गएर भरे मिटिङ बसेर गर्ने यो उयो हुँदैन, सम्भव हुँदैन, होइन? त्यसले गर्दा आज हाम्रो यहाँ साथीहरू, अझै रतन साथीहरू जो अनुपस्थित छ, त्यहाँदेखि छिरिङ हाम्रो ट्रेड युनियनको साथीहरू, उहाँहरू पनि यहाँ अनुपस्थिति देखेँ मैले है। र हाम्रो साथीहरूमा पनि यस्तो शिथिल हुनु हुँदैन, किनभने हामी बारम्बार, मेरो स्थिति यस्तो नाजुक डरलाग्दो छ, तर पनि म बारम्बार यहाँ आएर घोक्रो मेरो फुलाइरहेको छु। किन? मेरो पनि खर्च छ नि हौ, तपाईँहरूकै जस्तो मेरो पनि खर्च पाउनु छ। त्यसले गर्दा म यहाँ बारम्बार, मलाई जसुकैले जेसुकै भनोस्, एलडीमा मलाई मार्नु खोजोस्, मारोस् न। मैले मेरो रोजी खोज्नु पाउँदिनँ भने भनोस् मलाई। मैले काम गरेको दाम खोज्नु पाउँदिनँ? पाउँछु नि। यहाँ केही गर्नु आएको होइन, हामी आफ्नो काम गरेको दाम खोज्नु मात्रै आएको, अरू केही होइन। र भुल नसोचोस्, हाम्रो मान्छेहरूले पनि भुल नसोचोस्, म्यानेजमेन्टले पनि भुल सोच्नु हुँदैन। हाँ? यिनीहरू साह्रो बाठे हुँदैछ, यो खालको प्रवृत्ति म्यानेजमेन्टमा पनि नहोस्। हाँ? हामी त आज खानु नभएर यस्तो हालत भइसकेको छ। हाँ? यहाँदेखि ज्यादा भयो भने अति हुन्छ, अतिको हद हुँदैन। हाँ? त्यसले गर्दा दाजुभाइ तथा दिदीबहिनी, म धेरै भन्न चाहन्न। यत्रो दिन, 16औँ दिन भइसक्यो हामी यहाँ भुकेको, कराएको, केही नहुँदाखेरि आज साँच्ची नै हामीलाई पनि रिस पो उठ्नु थाल्यो। सदा त मजाले हाँसी खुसी मिलाई मिलाई होइन भन्थ्यौँ नि, होइन? अहिले त भित्रैबाट आउनु थाल्यो हामीलाई पनि। हाँ? भित्रबाट अब चाहिँ आउँछ भित्रबाट। हाँ? हिजो अस्ति त बनाइ बनाइ कसो भन्नुहोस्, मनमा सोच्दै भन्थ्यौँ, अब छैन त्यस्तो। अब डाइरेक्ट डाइरेक्ट हुन्छ है, डाइरेक्ट। डाइरेक्ट यसरी औँलाएर हुन थाल्छ अब। सदा हामीले औँलाउँथ्यौँ, अब औँलाउने समय आएको छ। त्यसले गर्दा म धेरै भन्न चाहन्न, यति भन्दा मेरो छोटो सुझाव भनौँ यो, होइन, यो सल्लाह हो। यो सल्लाहलाई म यतिमा अन्त गर्दछु। धन्यवाद।
अब तपाईँ सुन्नुहोस् अझै, तपाईँहरूको आन्दोलन जायज छ, हामीले पनि साथ दिइरहेको छौँ, तपाईँलाई नगरौँ भनेको छैन हामीले।
अब हामी उठाउँछौँ, हामी भोको रहनु चाहँदैनौँ, हामी फसल चाहिँ उठाउँछौँ सर। यो चाहिँ डिसिसन दिनुहोस्।
अब होइन, हामी त डिसिजन दिनु सक्दैन, कमान तपाईँहरूको हो, होइन, त्यसरी त्यसो गराउँछ भन्नु।